मित्रहरू नमस्कार। आजको विशेष भिडियोमा हामीले the power of your subconscious माइन्डको chapter 2 को सारांशको रूपमा लेखकले केही बुँदाहरू दिनुभएको छ, जुन बुँदाहरू तपाईले प्र्याक्टिकल्ली रूपमा अभ्यास गर्न पनि आवश्यक छ, साथै तपाईले बुझ्न र मनन गर्न पनि आवश्यक छ। तपाईको लागि एकदमै लाभदायक छ। र यसभन्दा अगाडिको भिडियोमा यसै च्याप्टरलाई नेपालीमा ट्रान्सलेट गरेर सुनाइसकेका छौँ। यदि तपाईले आवश्यक जस्तो लाग्छ भने अवश्य पनि सुन्न सक्नुहुन्छ। मित्रहरू, अब आजको विशेष भिडियो ढिलो नगरी सुरु गरौँ है त। रिभ्यू अफ हाइलाइट्स, मुख्य बुँदाहरू। नम्बर 1, राम्रो सोच्नुहोस्, राम्रो नै फल आउँछ। खराब सोच्नुहोस्, खराब फल आउँछ। तपाईँ दिनभरि जे सोच्नुहुन्छ त्यही तपाईँ हुनुहुन्छ। नम्बर 2, तपाईँको अवचेतन मनले विवाद गर्दैन। यो तपाईँको सचेत मनले आदेश दिएको कुरालाई स्वीकार गर्छ। यदि तपाईँ भन्नुहुन्छ म यो किन्न सक्दिनँ, सायद यो अहिले सत्य हुन सक्छ, तर यसलाई नबोल्नुहोस्। यसको सट्टा भन्नुहोस्, म यो किन्न सक्छु, मैले यो आफ्नो मनमा स्वीकार गरिसकेको छु। नम्बर 3, तपाईमा छान्ने शक्ति छ। स्वास्थ्य र खुसी रोज्नुहोस्। तपाईँ मैत्रीपूर्ण बन्न सक्नुहुन्छ वा अमैत्री बन्न पनि सक्नुहुन्छ, तर मैत्रीपूर्ण, खुसी, सहयोगी, प्रेमपूर्ण बन्न रोज्नुहोस्। त्यसपछि सम्पूर्ण संसारले तपाईलाई प्रतिक्रिया दिन्छ। यसरी नै तपाईले एक अद्भुत व्यक्तित्व विकास गर्न सक्नुहुन्छ। नम्बर 4, तपाईको सचेत मन गेटमा रहेको चौकीदार हो। यसको मुख्य काम तपाईको अवचेतन मनलाई गलत प्रभावबाट जोगाउनु हो। सधैँ विश्वास गर्नुहोस् कि केही राम्रो हुन सक्छ र अहिले नै भइरहेको छ। तपाईको सबैभन्दा ठुलो शक्ति भनेको छान्ने क्षमता हो। खुसी रोज्नुहोस्, समृद्धि रोज्नुहोस्। नम्बर 5, अरूको सुझाव वा भनाइले तपाईलाई चोट पुर्याउने कुनै शक्ति छैन। शक्ति केवल तपाईको आफ्नै सोचको गतिमा हुन्छ। तपाई अरूको विचार वा भनाइलाई अस्वीकार गरेर राम्रो कुरा पुष्टि गर्न सक्नुहुन्छ। तपाईले कसरी प्रतिक्रिया दिने भन्ने कुरा तपाईको हातमा छ। नम्बर 6, आफ्नो बोलीमा ध्यान दिनुहोस्। तपाईले बोलेका प्रत्येक वाक्यको हिसाब राख्नुपर्छ। कहिल्यै नबोल्नुहोस् म असफल हुन्छु, म जागिर गुमाउँछु, म भाडा तिर्न सक्दैन। याद राख्नुहोस्, तपाईको अवचेतनले मजाक बुझ्दैन। यसले तपाईले भनेका कुरा सत्य मान्छ र त्यसलाई जीवनमा ल्याउँछ। नम्बर 7, तपाईको मन खराब होइन। प्रकृतिको कुनै शक्ति खराब हुँदैन। कसरी प्रयोग गरिन्छ भन्ने कुरामा भर पर्छ। आफ्नो मनलाई प्रयोग गर्नुहोस्, सबैलाई आशीर्वाद दिन, उपचार गर्न र प्रेरित गर्न। नम्बर 8, कहिल्यै नबोल्नुहोस् म सक्दिनँ। यस डरलाई यसरी बदल्नुहोस्, म आफ्नो अवचेतन मनको शक्तिबाट म सबै कुरा गर्न सक्छु। नम्बर 9, सोच्ने तरिका परिवर्तन गर्नुहोस्। साथै जीवनका शाश्वत सत्य र सिद्धान्तहरूबाट सोच्नुहोस्। डर, अज्ञानता र अन्धविश्वासबाट होइन। अरूलाई तपाईको सट्टा सोच्न नदिनुहोस्। आफ्नै विचार रोज्नुहोस्, आफ्नै निर्णय लिनुहोस्। नम्बर 10, तपाई आफ्नो आत्माको कप्तान र आफ्नो भाग्यको मालिक हुनुहुन्छ। तपाईमा छान्ने क्षमता छ। जीवन रोज्नुहोस्, प्रेम रोज्नुहोस्, स्वास्थ्य रोज्नुहोस् र खुसी रोज्नुहोस्। नम्बर 11, तपाईको सचेत मनले जे सत्य ठान्छ र विश्वास गर्छ, तपाईको अवचेतन मनले त्यसलाई स्वीकार्छ र जीवनमा उतार्छ। राम्रो भाग्यमा विश्वास गर्नुहोस्, दैवी मार्गदर्शनमा विश्वास गर्नुहोस्, सही कार्यमा विश्वास गर्नुहोस् र जीवनका सबै आशीर्वादमा विश्वास गर्नुहोस्।
मित्रहरू, यति 11वटा कामहरू तपाईले अभ्यास गर्नुपर्ने आवश्यक देखिन्छ, जसले तपाईको जीवनमा अवश्य पनि केही परिवर्तन ल्याउनेछ। आजको भिडियो कस्तो लाग्यो? अलिकति पनि फाइदाजनक लाग्यो भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो हौसलाको लागि र तपाईको आफ्नो विचारको लागि कमेन्ट गर्न नबिर्सिनुहोला। यो कुरा आवश्यक छ, हामीलाई पनि तपाईको सहयोगको आशा छ। र अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल।